जय श्री विश्वनाथ महाराज, तिमिला माता, योगी बेगनाथ, योगी पीताम्बर लगायत सम्पूर्ण सन्त महन्तज्यूहरू, आजको कार्यक्रमका सभापति बागेश्वरी बृहत आध्यात्मिक परिषदका अध्यक्ष आदरणीय अत्यन्त अग्रज व्यक्तित्व शैलेन्द्र प्रियाज्यू, कार्यक्रमका प्रमुख अतिथि योगी नरहरिनाथका शिष्य विद्वान व्यक्तित्व प्रेम कैलीज्यू, आदरणीय शान्त पोखरेलज्यू, तिमिला माता लगायत सम्पूर्ण अग्रज सन्त महन्त योगी पीताम्बरज्यू पनि यहाँ हुनुहुन्छ। साक्षात् देवी देवताका अवतारको रूपमा भाइ बहिनीहरूलाई हामीले पाएका छौँ। यहाँ सम्पूर्ण यो महत्त्वपूर्ण सभाका सम्पूर्ण उपस्थित महानुभावहरू र मेरो अभिन्न मित्र कैलाश कोइरालाज्यू, म यहाँ सबैमा हार्दिक अभिवादन गर्न चाहन्छु। ओम आदेश। आज अत्यन्त भावुक अवस्थामा पुगेको अवस्था छ। आफूलाई आफैले एक किसिमले समीक्षा गर्ने मौका पनि मैले मिलेको छ, आफूलाई हेर्ने प्रयास पनि गरेँ। जीवनका 30 वर्षको एउटा सक्रिय राजनीतिक यात्रामा लाग्दै गर्दा समयको एउटा छालले मन्दिरमा हुत्याएको व्यक्ति हुँ भन्ने लाग्छ मलाई। मन्दिरमा हुत्याएपछि मलाई के लाग्यो भने योभन्दा ठुलो न्यायालय सायद कहीँ पनि छैन। म एउटा न्यायको खोजीमा पनि हिँडेको मान्छे जस्तो लाग्छ। आफैले आफैसँग न्याय खोजिरहेको मान्छे, सत्तामा बसेका अरू न्यायको ठाउँमा बसेका मान्छेहरूसँग न्याय खोजेर एउटा अन्याय महसुस गरिरहेको मान्छे हुँ जस्तो पनि लाग्छ कहिलेकाहीँ आफूलाई। मन्दिरमा पुगेको छु र योभन्दा ठुलो न्यायालय कहीँ पनि छैन भन्ने पूर्ण भरोसा र विश्वासका साथ आफ्नो कर्मलाई अगाडि बढाउने प्रयत्न गरेको छु।
करिब करिब 7-8 महिना मात्रै भयो। मलाई के लाग्छ भने यो आज बागेश्वरीको
साक्षात् भूमिमा आएर, देवभूमिमा आएर मैले आफूलाई खुल्दै गर्दा एउटा जिम्मेवारी, यति ठुलो जिम्मेवारी प्राप्त गर्दै गर्दा मलाई के लाग्छ भने म गोरक्षनाथ, शिव गोरक्षनाथलाई म सम्झिन चाहन्छु, बेगनाथ महाराजलाई म सम्झिन चाहन्छु। म के आग्रह गर्न चाहन्छु भने मैले आफ्नो अनुभूति के छ त मेरो भन्दाखेरि सायद हाम्रो पुस्तामा गोरक्षनाथलाई चिन्ने युवा पुस्ताको पहिलो व्यक्ति सायद उहाँ हुनुहुन्थ्यो। जबसम्म हामी सम्पूर्ण यो देशका युवाहरूले राष्ट्रदेव गोरखनाथलाई चिन्न सक्दैनौँ, हाम्रो धर्म संस्कृतिलाई हामीले बुझ्न सक्दैनौँ, हाम्रो सभ्यतालाई हामीले चिन्न सक्दैनौँ, जबसम्म योगी नरहरिनाथलाई हामीले चिन्ने प्रयत्न गर्दैनौँ, हामीले यो देशको चाहिँ विश्वभरिको चाहिँ गरिमा के हो त्यसलाई बुझ्न सक्दैनौँ भन्ने लाग्दछ। त्यही कुरा बुझिसकेपछि एउटा राजनीतिक कार्यकर्ताको नाताले मैले विभिन्न राजनीतिक दलका नेताहरूलाई मृगस्थलीमा हामीले नियमित कार्यक्रममा बोलायौँ। करिब करिब विभिन्न पार्टीका 1.5 दर्जनभन्दा बढी केन्द्रीय समितिका नेताहरू र कङ्ग्रेसका त 2जना पदाधिकारी नै आउनुभएको छ सभामन्त्री, उहाँहरू सबैको अगाडि सार्वजनिक मञ्चबाट मैले के आग्रह गरेको छु भने यदि देश बनाउने हो भने सम्पूर्ण राजनीतिक दलहरूले साझा नेताको रूपमा योगी नरहरिनाथलाई स्वीकार गरौँ, केन्द्रीय समितिको बैठकमा छलफल गरौँ, बहस गरौँ, के के कारणले यो देश जसले चिनेको थियो, देश बनाउने बाटो जसले देखाएको थियो, त्यसलाई हामीले नबुझेर कसरी देश बनाउन सक्छौँ? त्यस कारणले हामीले यो आग्रह गरेका छौँ। र म मेरो मित्र यो सहरमा सबैभन्दा पहिलोपटक म 2057 सालमा आएको थिएँ। सल्यान जिल्लाको नेपाल विद्यार्थी सङ्घको जिल्ला अध्यक्षको रूपमा मैले यहाँ भएको महाधिवेशनमा भाग लिएको थिएँ र यही ठाउँमा भएको महाधिवेशनमा जिल्ला अध्यक्षको रूपमा कैलाश कोइराला त्यो सभाबाट आयोजक समितिको अध्यक्षको नाताले उहाँले सम्बोधन गर्नुभएको थियो। यस नाताले पनि मैले चितवनमा सबैभन्दा पहिले प्रवेश गर्दा सबैभन्दा पहिला चिनेको व्यक्ति कैलाश कोइराला हुन्। त्यसपछि हामी विद्यार्थी राजनीतिमा धेरै वर्ष हामी सहकार्यमा रह्यौँ। त्रिभुवन विश्वविद्यालय जहाँ नेपालको सम्पूर्ण सबैभन्दा ठुलो विश्वविद्यालय भनेर मानिन्छ, त्यो विश्वविद्यालयमा 5 वर्ष उहाँले चाहिँ सम्पूर्ण कुराहरूको चाहिँ नेतृत्व विद्यार्थी राजनीतिको माध्यमबाट गर्नुभयो। विश्वविद्यालयलाई चिन्ने, यो देशका शिक्षा विदेशदेखिको यसको सम्बन्धलाई सबैले उहाँले बुझ्ने अवसर पाउनुभएको छ। यस कारणले पनि हाम्रो यो समय जुड्यो जस्तो मलाई लाग्छ। म प्रेम कैलीज्यूलाई अत्यन्त आभार प्रकट गर्न चाहन्छु, जसले योगी साक्षात् गोरखनाथको अवतार योगी नरहरिनाथले उहाँलाई दिएको जिम्मेवारी हामीलाई उहाँले सुम्पिनु भएको छ। मैले यहाँ हिजो बेलुका पनि निवेदन गरेँ उहाँलाई कि तपाईँ पन्छिन मिल्दैन।
यो काम योगीले दिएको काम हिजो जति अगाडि बढ्यो, अहिले नयाँ बढाउने क्रममा हामीलाई दिएको जिम्मेवारी भने तपाईँले चालेको एक स्टेप हो। त्यस कारणले कमान्ड तपाईँकै हातमा छ। हामीले काम गर्ने कार्यान्वयनको रूपमा सहयोगीको भूमिकामा हामी हुनेछौँ हामी भनेर मैले हिजो पनि आग्रह गरेको थिएँ। र सँगसँगै आजै जिम्मेवारी पाउनु बित्तिकै एउटा यस्तो भरोसाको खम्बा, जसलाई मैले अघि नै व्याख्या गरिसकेँ, कैलाश कोइराला चितवन जिल्लाको एउटा राजनीतिक सामाजिक व्यक्तित्व हुनुहुन्छ र यो भूमिकाले यो चितवनलाई एउटा नयाँ दृष्टिकोणले संसारभरि परिचित गराउने अवसर पनि सिर्जना यो कारणले गर्नेछ। हामी सभ्यताको खोजी गर्ने, यो दक्षिण एसियाकै सभ्यताको खोजी गर्ने एउटा विश्वविद्यालयको स्थापना गर्ने पात्रको रूपमा चाहिँ हामीले यहाँ सौभाग्यले चाहिँ हामी उपस्थित हुने अवसर पाएका छौँ। हामीले एउटा नयाँ इतिहास कोर्दैछौँ। त्यस कारणले चाहिँ नयाँ किसिमले हिजोको चाहिँ जुन सङ्कीर्ण राजनीतिक घेराबन्दी छ त्यो हामी सबैले भोगेर आयौँ। त्यो घेराबन्दीले देश बन्न दिँदैन, समाज बन्न दिँदैन, किन एक अर्कामा झगडा र लडाइँ मात्रै छ त्यहाँनिर। त्यसैले त्यो घेराबाट बाहिर निस्केर हाम्रो जुन बृहत संसार छ, हिन्दुत्वको चाहिँ परिभाषा अघि नै विद्वान व्यक्तित्वहरूले गरिसक्नु भएको छ कि सम्पूर्ण संसारका मानवहरूलाई एउटै परिवार बनाउने शिवको जुन विचार छ, जसको चाहिँ गोरक्षनाथ मार्फत योगी नरेन्द्रनाथ मार्फत हाम्रो समाजमा आएको छ, त्यो समाज, त्यो विचारलाई संसारका सम्पूर्ण मानवलाई एउटा परिवार बनाउने विचारलाई संसारभरि फैलाउने यात्राका लागि हामीले यात्रा प्रारम्भ गर्नुपर्छ भन्ने मलाई लाग्छ। र विश्व हिन्दू युवा सङ्घ त्यो यात्रामा नयाँ पुस्तालाई नेपाललाई त्यो दृष्टिकोण दिन चाहन्छ। त्यो यात्रा सम्पन्न कहिले होला, हाम्रो पुस्तामा होला, नाति पुस्तामा होला, आफ्नो ठाउँमा छ। तर हाम्रो यात्रा, नेपालको यात्रा, नेपालले तय गर्नुपर्ने यात्रा चाहिँ विश्वको सम्पूर्ण मानवलाई एउटा परिवार बनाउने यात्रा रहेछ। त्यो हामी सबै नेपालीहरूले बुझ्नुपर्छ, विश्वभरि फैलिएर रहेका नेपालीहरूले यो कुरालाई बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र हाम्रो पुस्ता त्यो यात्रालाई घोषित रूपमा अगाडि बढाउने पुस्ताको रूपमा चाहिँ अगाडि आएको जस्तो मलाई लाग्छ। यो महत्त्वपूर्ण विश्वविद्यालय यहाँ स्थापना गर्नका लागि हामीले चाहिँ जिम्मेवारी पाएका छौँ र यो सहरमा विश्व हिन्दू युवा सङ्घले आफ्नो जिल्ला कमिटी पनि घोषणा गरेको छ। बाल क्लब अत्यन्त राम्रोसँग देशभरिका बाल क्लबहरूमध्येमा चितवनको बाल क्लब सक्रियतापूर्वक मैदानमा समेत उत्रिएको अवस्था छ। यस्तो अवस्थामा, यस्तो पावन भूमिमा हामीले पाएको जिम्मेवारी अवश्य पनि एउटा युग निर्माणका लागि हामीले सफलता प्राप्त गर्नेछौँ भन्ने मलाई विश्वास छ, हामीलाई विश्वास छ। म सम्पूर्ण अहिलेसम्म राजनीतिक रूपले जे जति सम्बन्धहरू मेची महाकाली देश विदेश बनाउन सकियो, राजनीतिको माध्यमबाट राम्रो नराम्रो रूपमा म जे जसरी परिचित हुन पुगेको होला, म ती सम्पूर्ण सम्बन्धहरूलाई एकचोटि चितवनको बागेश्वरी यो पवित्र देवघाट धाममा म ध्यानाकर्षण गर्न चाहन्छु। म तपाईँहरूको ध्यान संसारभरिबाट यहाँ खिच्न चाहन्छु कि देवघाट के हो। योगी नरेन्द्रनाथले देवघाटको विषयमा संस्कृत विश्वविद्यालय यहाँको बारेमा यो ठाउँ के हो भन्ने विषयमा पनि लेख्नुभएको छ। विभिन्न नदीहरूको विभिन्न धामहरूको जुन सङ्गम स्थल पनि यो हो, योभन्दा पावन भूमि नेपालमा अर्को छ भन्ने मलाई लाग्दैन। हामी यो ठाउँमा उभिएर पुण्य कर्मका लागि प्रयत्न गरिरहेका अवस्थामा छौँ। त्यसकारणले यो ठाउँबाट उभिएर हामी भन्न चाहन्छौँ कि नेपालमा राजनीतिक रूपले, सामाजिक रूपले, नीति निर्माणको हिसाबले नेपाल समीक्षाको घडीमा पुगेको छ भन्ने हामीलाई लाग्दछ। हामी कसैप्रति शिवको विचारका आधारमा आबद्ध भएको नाताले हामी कसैलाई पनि आग्रह र पूर्वाग्रहले गाली गर्न चाहँदैनौँ, किनभने गाली गरेर देश बन्दैन भन्ने कुरा प्रमाणित भइसक्यो। त्यसकारण अब समीक्षा गर्नुपर्छ। नेपालको शिक्षालाई कता लैजाने? अघि नै गुरुकुलको यहाँ चर्चा चल्यो, 64 कलायुक्त शिक्षा प्राप्त गुरुकुलमा मात्रै हुन्छ। त्यो 64 शिक्षा आर्जन गर्न बित्तिकै यो जीवन र जगतलाई समेत कसरी ह्यान्डल गर्न सक्ने भन्ने ज्ञान प्राप्त हुन सक्छ, त्यो गुरुकुलमा प्राप्त हुन सक्छ। त्यो हाम्रो पद्धति थियो। त्यसकारण अब गुरुकुलमा लैजानुपर्छ। अघि नै औषधि विज्ञानको यहाँ कुरा उठ्यो कि अहिले पेट्रोकेमिकल जो पेट्रोलियम पदार्थको बाई प्रोडक्ट हो, त्यहाँबाट उत्पादन भएको औषधिले साइड इफेक्ट गरेका कारणले विकसित राष्ट्रका 50% औषधिहरू हर्बलमा उत्पादन भइरहेका छन्, उनीहरू 100% पाउन चाहन्छन्। जुन कुरो योगी नरेन्द्रनाथले पहिल्यै बनाएर जानुभएको छ, गोरक्षनाथ जो यो देशका राष्ट्रदेव हुनुहुन्छ, उहाँले तिनवटा कर्मको लागि अवतार लिनुभएको थियो, गौरक्षा, योगको प्रचार र आयुर्वेदको प्रचार। भनेपछि उहाँ तन्त्रको पनि महाजने गुरु हुनुहुन्थ्यो, त्यसैले महागुरु हुनुहुन्थ्यो। यस्तो विराट जाने सभ्यता र ज्ञानको बाटोमा देशलाई हामीले हिँडाउन सक्यौँ भने हामी हिजो पनि संसारको गुरु राष्ट्र रहेछौँ। आज हामीले त्यो पहिचानलाई परिचित गराउन सकेका छैनौँ र हाम्रो भावी, यो देशको भावी लक्ष्य संसारको गुरु राष्ट्रको रूपमा विश्वलाई नेपाल संसारको गुरु राष्ट्र हो भनेर फेरि स्मरण गराउने, त्यो अहिले पनि छ, त्यसलाई स्मरण गराउने, फेरि झगझगाउने र नेपाललाई त्यो किसिमले श्रद्धा र सम्मान गर्ने अवस्थामा पुर्याउन सक्ने विचार यो देशमा रहेछ। गोरक्ष साम्यवाद योगी नरेन्द्रनाथले बाटो देखाएर जानुभएको छ। यो विषयमा बहस गरौँ, सबैले अँगालौँ। शासन गर्ने राजनीतिक दलहरूले नै हो, राजनीतिक दलहरूलाई समाप्त गर्न सक्ने परिपाटी आउन सक्दैन, त्यो उपयुक्त पनि हुँदैन। तर विचार के अँगाल्ने त? हाम्रा कस्ता खालका विचार अँगालेर हामी क्रान्तिकारी भएछौँ त भन्दाखेरि अरूले परिचालित गरेर हामीले आफैले आफ्ना अङ्गहरू काटेर म क्रान्तिकारी हुँ भनेर भनिरहेको अवस्था अहिलेसम्म रहेछ। हामीले संस्कृत आगो लगायौँ, हाम्रा आयुर्वेदहरूलाई सिद्ध्यायौँ, हाम्रा जे जति ज्ञानका भण्डारहरू थियो त्यो हामीले क्रान्ति गर्ने नाममा, आधुनिक बन्ने नाममा हामीले त्यो सबै समाप्त गरेछौँ, जसलाई संसारले अहिले अँगालिरहेको छ। यो कुरा हेर्नुहोस्, हरेक कुरालाई हेरौँ। हिजो ट्रम्पले चाहिँ किन सस्ती शान्ति वादन गराउनु भयो त भन्नाले हतियारभन्दा पनि ठुलो शक्ति मन्त्रमा रहेछ, तन्त्रमा रहेछ भन्ने कुरो त्यो अहिलेको विश्वमा प्रमाण हो। त्यसैले यो बाटोमा देशलाई हिँडाउने अभियानमा विश्व हिन्दू युवा सङ्घ छ, विश्व हिन्दू महासङ्घ छ र सम्पूर्ण राजनीतिक दललाई, सम्पूर्ण समाजलाई यतातिर ध्यान आकर्षण गर्नका लागि हामी आग्रह गर्न चाहन्छौँ। र चितवनको बागेश्वरीमा पञ्चभाषा विश्वविद्यालयको स्थापना नेपालमा धर्मको स्थापनाका लागि अगाडि बढेको अवस्था हो, यसको सुरुवात हो। अर्को चाहिँ महत्त्वपूर्ण काम योभन्दा पहिला काठमाडौँको चाहिँ भक्तपुरको त्रिशूल डाँडामा जो विश्व शान्ति र राष्ट्रिय एकताका लागि विश्वको सबैभन्दा अग्लो त्रिशूल स्थापना गर्ने हाम्रो योगी बेग्रे वेदनाथ महाराजको चाहिँ अध्यक्षतामा अगाडि बढेको छ। त्यसपछि यो महत्त्वपूर्ण चाहिँ कर्म हो, यसलाई चाहिँ हामीले सम्पन्न गर्न सक्यौँ भने हामी देश नयाँ जागरणको शरणमा, नयाँ समृद्धिको बाटोमा, देशले समाप्त गर्ने वास्तविक बाटोमा चाहिँ हामी अगाडि बढ्छौँ होला। किनकि अहिलेसम्म देश निर्माण गर्ने नीतिको बारेमा छलफल भएको छैन। छलफल अब हुनुपर्छ, विकल्प पूर्वीय दर्शन हो भन्ने लाग्छ। सम्पूर्ण युवाहरूलाई, राजनीतिक दलहरूलाई यतातिर छलफलतर्फ केन्द्रित गर्न अपिल गर्दै पुनः हाम्रो प्रेम कैदी आदरणीय व्यक्तित्व जसले हामीलाई जिम्मेवारी दिनुभएको छ, अग्रज व्यक्तित्वहरू म शैलेन दाई लगायत सबै यहाँहरूलाई म के भन्न चाहन्छु भने यहाँहरू हाम्रो अभिभावक हो, गर्ने यहाँहरूले हो। हामी यो कामका लागि हामीले सकेको योगदान गर्नेछौँ, हजुरहरूको आशीर्वाद हामीलाई रहनेछ। र चितवनका सम्पूर्ण राजनीतिक दलका नेताहरूलाई, युवा साथीहरूलाई म विश्व हिन्दू युवा सङ्घको तर्फबाट यो विश्वविद्यालय स्थापना गर्नका लागि अध्यक्षको जुन जिम्मेवारी प्राप्त गर्नुपर्छ त्यो हिसाबले पनि म भन्न चाहन्छु, तपाईँहरू सबैको सहयोग आवश्यक छ। हामी सबै मिलेर मात्रै यो देश र यो दक्षिण एसियाको सभ्यता खोज्ने विश्वविद्यालय स्थापना गर्न सक्नेछौँ। त्यसकारण सबैको सहयोग आवश्यकता छ। सङ्कीर्ण राजनीतिबाट सबै माथि उठौँ, धर्मको लागि सबै एकजुट हौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। म महादेव।
धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण कार्यको कार्यान्वयनको लागि प्रतिबद्धता जाहेर गर्नुभएकोमा म आशीष वचनका लागि यस आश्रमका प्रमुखको जिम्मेवारी वहन गर्नुहुने आदरणीय गुरु योगी पीताम्बरज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
सबैलाई म गुरु योगी नरहरिनाथ प्रति नमन गर्न चाहन्छु। आज हामी जति पनि यहाँ भेला भएर जे बोलिरहेका छौँ त्यही साक्षात गुरुले हामीहरूलाई देखाउनु भएको मार्गमा हामी हिँडिरहेका छौँ।
म यो विषयमा अध्ययन गर्ने क्रममा यहाँ आइपुगेको यो आश्रमको प्रमुख के हो भन्ने कुराको पछाडिको बाटो हो। हामीले कति कर्म गर्छौँ त्यस पछाडि हाम्रो इतिहास बन्ने हो। अहिले मैले जानेको र मैले भोगेको आधारमा मैले काम गर्ने हो। मैले गरेको कुरामा कुनै पनि कमी कमजोरी भए म यहाँहरूबाट सिक्दै आफ्नो यात्रा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दै यो ठाम भनेको गुरुले जे सङ्कल्पको लागि यो ठाम छान्नु भएको थियो, जे सङ्कल्पको लागि गुरुले यो ठामलाई साधना केन्द्र बनाउनु भएको थियो र कसरी यो देश चाहिँ संसारको गुरुदेश बन्न सक्छ भन्ने गुरुले सङ्कल्प लिनुभएको थियो, त्यही बाटोमा हिँड्नको लागि मलाई अहिले भौतिक जीवनमा मार्गदर्शन गर्ने गुरुले आदेश दिएर पठाउनु भएको गुरुहरूको आदेशको पालक म सबैहरूको सेवक भएर यो आश्रमलाई गुरु योगी नरहरिनाथले बनाउनु भएको सपना, देख्नुभएको सपनालाई साकार गर्ने प्रयत्न गर्दैछु। मैले गुरुको साक्षात दर्शन गर्न पाइनँ र तपाईँहरू सबैले गुरुसँग नजिकबाट जसले काम गर्नुभयो, उहाँले गुरुले के गर्नुभएको थियो त्यो सिकाउनुहुनेछ, त्यो बुझाउनुहुनेछ, त्यो व्यक्त गर्दै र यो भूमि भनेको पक्कै पनि तपोभूमि हो, ज्ञान भूमि हो। भगवान राम त्यसै आएर यहाँ पढ्नु भएन होला। गुरु योगी नरहरिनाथले यही ठाउँलाई चाहिँ विश्वविद्यालय बनाउने सपना त्यसै देख्नु भएन होला। तर यो ठाउँमा हामीले काम गर्दै जाँदाखेरि किन काम गर्न सकेनौँ, किन एक अर्कामा गुरुको सपनालाई अगाडि लैजान सकेनौँ? पक्कै पनि हामीसँग अहङ्कार होला, त्यो अहङ्कारलाई त्याग्दै हामी गुरुले देखाएको मार्गमा यो ठाउँलाई चाहिँ हामी गुरुको एउटा सपनाको केन्द्र बनाउनको लागि निस्किएको एउटा दासको तर्फबाट आज जसले यो कार्यक्रममा विश्वविद्यालय बनाउने, गुरुको सपना पुरा गर्ने अभियानको जिम्मेवारी लिनुभएको छ। पहिला गुरुलाई चिन्नुहोला, गुरुले देखाउनु भएको मार्गमा हिँड्नुहोला। यो उहाँहरूलाई जानकारी गराउँदै यो उहाँहरूलाई गुरुलाई अध्ययन गर्नुपर्छ। गुरुले दिनुभएको बाटोमा हामी नहिँडिकन एउटा सिद्ध पुरुषले गरेको सङ्कल्पमा एउटा शब्द पनि तलमाथि भयो भने त्यो सिद्धान्त उहाँको सपना हामी पुरा गर्न सक्दैनौँ। त्यो कारणले गर्दा गुरुले यो भूमिलाई के को लागि बनाउँछु भनेर सङ्कल्प गर्नुभएको थियो, त्यो गुरुको सङ्कल्पप्रति नजर, गुरुको सङ्कल्पप्रति ध्यान यो अभियानमा हिँड्ने सबै अभियन्ता, यसलाई एउटा सुन्दर केन्द्र बनाउने सबै देख्नुभएका सबै जसले यसलाई केन्द्र बनाउने सपना देख्नुभएको छ, जसले गुरुले यो ठाउँलाई चाहिँ संसारको केन्द्र बनाउने सपना देख्नुभएको थियो, त्यो मार्गमा हामी हिँड्ने सबैले गुरुलाई पहिला चिनौँ, गुरुले देखाउनु भएको बाटो थियो के थियो त्यो बुझौँ भन्ने कामना गर्दै आज जसले यहाँ आएर गुरुले हिँड्नुभएको मार्गमा, गुरुले देखाउनु भएको बाटोमा यसलाई विश्वविद्यालय बनाउने एउटा किसिमको जिम्मेवारी लिनुभएको छ। सबै जिम्मेवार व्यक्तित्वहरूलाई पहिला हामी सँगसँगै गुरु को हुनुहुन्थ्यो, गुरुलाई चिन्ने प्रयत्न गरौँ र उहाँको सङ्कल्प यो भूमिमा के को लागि थियो त्यो हामीहरूले बुझ्ने सङ्कल्प गरेर उहाँको सङ्कल्पलाई अलिकति पनि परिवर्तन नगरिकन हामीहरूले यो क्षेत्रको काम गरौँ भन्ने सबैले संयुक्त बाचा गर्दै म आफ्नो छोटो बाणी यहीँ अन्त्य गर्दछु। ओम।
धन्यवाद आदरणीय गुरु। समय एकदमै अगाडि बढिसकेको छ, सबैलाई हतार पनि छ। म अब अन्तमा सम्पूर्ण आमन्त्रित शुभेच्छुक आदरणीय वन्दनीय अग्रजहरूप्रति धन्यवाद ज्ञापन गरिदिनु हुन यस श्री बागेश्वरी आध्यात्मिक परिषद आश्रमका महासचिव आदरणीय सामाजिक व्यक्तित्व भोजराज भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू, गुरुजनहरू, प्रमुख आमन्त्रित व्यक्तित्व र यो कार्यक्रमलाई शोभायमान बनाउन एवं लक्षित केही योजनाहरू सफल पार्नको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव र आदरणीय महानुभावहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। अहिले यो युग भनेको शिक्षाको युग हो। त्यसैले हाम्रा बाबु नानीहरूलाई यो शिक्षाको युगमा अझ संस्कृति, हाम्रो संस्कार संस्कृति मेटिन्छ कि भन्ने अवस्थामा अहिले जागरुक हुँदैछौँ। पूर्व वक्ताहरूले धेरै यहाँ पस्किसक्नु भएको छ। वास्तवमा देश अहिले गन्तव्यहीन तरिकाले राजनीतिक यात्रा चलिराखेको छ। यो यात्रालाई समेत एउटा निश्चित हामीले पथ प्रदर्शन गर्न सक्ने किसिमले यो संस्कार संस्कृति जुन पथभ्रष्ट तरिकाले अगाडि बढ्दैछ त्यसलाई मिटाएर हामी हाम्रो नेपाली संस्कृति जुन अहिले हाम्रा गुरुजनहरूले भन्नुभएको छ कि यो उद्गम स्थल हो, हाम्रो संस्कार संस्कृतिको विश्व हिन्दूको चाहिँ उद्गम स्थल हो, हाम्रा विभिन्न देव देवताहरूको चाहिँ उद्गम स्थल हो। यसलाई जोगाउनको निमित्त हामीले यो स्थलबाट जहाँ रामले चाहिँ यहाँ अध्ययन गर्नुभएको थियो, त्यो स्थललाई नै हामीले मुख्य स्थल बनाएर विश्वको एउटा केन्द्र नानीको रूपमा यसलाई हामी विकास गर्नको निमित्त अगाडि बढिरहेका छौँ र सबैबाट योगदान होस् भन्ने म अपेक्षा गर्छु। यसमा सर्वप्रथम त म योगी नरनाथज्यू, जसले चाहिँ यो देशलाई चिन्नुभयो, विश्वलाई चिन्नुभयो र यो कोटीहोमलाई चिन्नुभयो र जसको योगदानले गर्दा अहिले हामी तपाईँहरू सबै जोडिएर यसरी एक ठाउँमा यो देशको निमित्त, राष्ट्रियताको निमित्त, स्वाभाविक रूपमा हाम्रा संस्कार संस्कृतिको निमित्त हामी अगाडि बढ्न लागिरहेका छौँ। उहाँप्रति म आदर एकदम श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। आज जुन जुन क्षेत्रबाट यसरी हाम्रो यो स्थललाई उठाउनको निमित्त यहाँहरू उपस्थित हुनुभएको छ, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो आफ्नो तर्फबाट, परिषदको तर्फबाट र समग्र हामी यो बागेश्वरी परिषदको तर्फबाट र यो आश्रमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी अन्तमा यहाँ धेरै समय पनि बितिसकेको छ, धेरै केही कुराहरूलाई अगाडि नबढाइकन यो हाम्रो गुरुकुललाई बचाउन र यसलाई अगाडि बढाउनको निमित्त यसको एउटा वास्तवमा यसलाई बल दिनुको निमित्त पिताम्बर गुरु अहिले यहाँ आउनुभएको छ। उहाँ आएपछि ममा एक प्रकारको ऊर्जा पनि थपिएको छ, किनभने मेरो भाषा बुझ्ने मान्छे पनि मैले वास्तवमा पाएको थिइनँ। उहाँ आएपछि उहाँले जे मलाई आदेश गर्नुभएको छ र मैले बोलेको मेरो भाषा पनि उहाँले बुझिदिनु भएको छ। त्यसैले गर्दाखेरि यी जुन हाम्रा योजनाहरू छन्, यी समग्र योजनाहरू गुरुकुलको मात्रै नभएर समग्र परिषदको गुरु योगी नरेन्द्रनाथले हामीलाई एउटा गन्तव्य दिनुभएको छ, हाम्रो विधानले दिएको छ। त्यो विधान अनुसार अगाडि बढ्नको निमित्त अगाडि बढाउनु छ भन्ने आशा विश्वास लिँदै यहाँहरूबाट यहाँ सबैलाई पुनः धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमन। ओम।
धन्यवाद महासचिवज्यू।